Guys, welcome to your new vlog videos. यहाँहरू सबैलाई नयाँ भ्लगमा स्वागतम छ गाइस। अनि आज हाम्रो जुम्ला बजारको यात्रा छ भाइहरूसँग। बिहान बिहानै हामी घरबाट 5 बजे निक्लिसकेका थियौँ, अँध्यारो थियो, अहिले भर्खर उज्यालो हुन आँटेको छ। अनि हामी तपाईँलाई यस्तो दामी दामी भ्युज देखाउँछौँ। ट्याक्क सुकेको ठाउँमा होइन, लुकेको भ्युजहरू हेर्नुहोस् गाइसहरू। अनि ट्याक्कसँग हिँड्दैछौँ हामी, हिँड्दैछौँ होइन, पुरै बाटोमा पुगिसकेका छौँ। अनि अहिले ठाडो परेको छ, हेर्नुहोस् बाटोमा होइन। ट्याक्कसँग यो के को गोबर हो यो, घोडा घोडी अथवा जुनैसुकै गदाको पनि हुनसक्छ गाइस हो।
घोडी
ठाडो परिरहेछ बाटोमा होइन, यस्तोसँग। हाम्रो चौर गाउँ हेर्नुहोस् क्या दामी देखिरहेछ के। अनि हामी केटाहरू पुरै हिँडिरहेछौँ आफ्नै पारामा गाइस।
खोला
लाइक सपोर्ट हानिदियो होइन। यति ढिला भ्लग किन आयो सोचिराख्नु भयो होला, एकदम काममा बिजी थियौँ हामीहरू होइन।
यति हिँड्ने
अब रेगुलर आउनु पनि सक्छ नआउनु पनि सक्छ। गाइस हामी बाटोमा हिँड्दै थियौँ, ट्याक्क ठाडो परेको ठाउँ आइसकेको छ, हेर्नुहोस् यहाँ ट्याक्कसँग। अब यहाँ रड्दैछु म है गाइस, ल है। Oh no! ओहो भाइ साहब। गाइस बाटोमा हिँड्दैछौँ, कहाँनिर हो यो बाटो चिन्नु भएको छ छैन?
कहाँ जान्छ?
ओत्तेकी धन्य डराएछ।
मात्रै गर्नु किन म त कहाँ पुग्ने बित्तिकै हिँडिरहेको जस्तो लागेको छु नत्र पानी पर्दैन नहिँदै गरी आउने हुने हो।
म चाहिँ राजेशलाई माथि हेर्नु दुईचोटि निन भने नरिदिएर के
चिन्ने बिहान तलबाट गयो भने सुतिन नि, माथि कोटा नि सुत्त कस्तो मान्छे किचनमा गएर नि। अनि मिलनजी त
वरिपरि हुन्छ त त्यति बेला झ्याप्प निन गर्दा चाहिँ झ्याप्प उठ्छ क्या।
मैले बिहान फोन गरेको थिएँ त मिलन न, यहाँ छ कि नै जाउँ भनेको थियो त। कति बजे थियो?
खै 4 बजे जस्तो लाग्छ।
4 बजे थियो। अनि हामी त त्यही बेला रेडी थियौँ, तिमीले त अझ कहाँ उठेनै भन्नुभएको थियो।
म त 3 बजी 10 मिनटमा उठेँ, फेरि सुतिदिएँ त्यत्तिकै।
अहिले नयाँ मुभी प्रकाश मुभी हेर्नु भएको होला सायद, हाम्रो जुम्लामा बनेको तिर्खु गाउँ। अनि तिर्खु गाउँ चाहिँ यहाँदेखि ऊ त्यहाँ छ होइन। अनि तिर्खु गाउँ चाहिँ मुभीमा कस्तो देखाएको छ, यहाँबाट आउँदाखेरि खलङ्गा बजार जाँदाखेरि यहाँबाट है, जुन हाम्रो यहाँ पुलमा पनि सुटिङ भएको छ, हामीलाई तपाईँलाई देखाउँदैछौँ है। आउनुहोस् गाइस, let's go. हेर्नुहोस् गाइस, यो पुलमा ट्याक्क सुटिङ भएको छ। आरेदेखि पारी बेहुला बेहुली जाँदाखेरि नि, अनि हिरो ट्याक्क खलङ्गा बजार आउँदाखेरि नि हेर्नुहोस् है ट्याक्कसँग यो पुलमा। अनि ऊ त्यो डाँडाको भ्यू पनि देखाएको छ, ऊ त्यो घरको पनि हेर्नुहोस्, ऊ त्यो घरको भ्यू पनि देखाएको छ है। म ठ्याक्कै त्यही पुलमा छु अहिले, एकदम पुरानो भइसकेको छ अहिले पुल त्यो। ओहो बाप्रे, हल्लिरहेछ त यार, मलाई त डर लागेको म गइज गर। अहिले ठ्याक्क हामी लुमको छेउनिर पुगिसकेका छौँ होइन। हेर्नुहोस् यहाँदेखि हाम्रो पात्रा हिमाल यस्तो दामी देखिन्छ, ऊ ट्याक्कसँग घाम पनि लाग्न आँटेछन् हेर्नुहोस् है, यस्तो राम्रो भ्यू छ। अनि हामी ह्यान्डसम ह्यान्डसम वान पिस संसारका बाटोमै हिँड्दै ठ्याक्कै अहिले हामी लुम गाउँको आरी साइड छौँ। आरी साइड भन्ने, अब पारी गएपछि पारी साइड भन्ने, यहाँबाट आरी साइड भन्ने होइन। ट्याक्कै हेर्नुहोस् डाँडाहरूमा घाम लागिसकेका छन्। ऊ त्यहाँ हेर्नुहोस् न क्या दामी भ्यू देखिरहेको छ क्या त्यो डाँडामा, एकदम डेन्जर डाँडा है फेरि त्यो त मान्छे मर्ने, अलिकति होसियार भएर लगाइछ। अनि हाम्रा भैँसाजी पनि इधर हे हिँड्रे। चाखलाग्दो कुरा देखाउँ है तपाईँहरूलाई। हेर्नुहोस् हामी बाटोमा हिँड्दै थियौँ, अनि मैले थाहा छ मास्क लगाएको थिएँ, सबैले देख्नुभयो होला होइन। अनि त्यसपछि हेर्नुहोस् मास्क ठाडो परेछ नि। अहिले ल्हासी पुग्न लागिसक्यो हेर्नुहोस् है उता डाँडाहरू, वाह। बिहान बिहानै ल्हासी पुगिसक्यौँ। अनि ट्याक्क अर्को रोमाञ्चक कुरा हेर्दाखेरि हेर्नुहोस् एउटा सटर पनि खोलेको छैन क्या, अहिलेसम्म दोकान खोलेको छैन, यति अल्छी छन् क्या हाम्रो यहाँकातिर, कहाँबाट अनि प्रगति हो सक्ता है क्या। हेर्नुहोस् पुरै अझ बजार देखाउँछ, अझ दोकानै खोलेको छैन बिहान बिहानै खोल्नु।
यहाँ खोल्या रहेछ नि त,
ए ल, हाम्रो एउटा दोकान प्रशान्त जनरल स्टोर खोलिसकेको छ। अनि हाम्रो स्केटिङ पार्क गाइस खतरा छ भित्र, झन् डेन्जर यस्तो छ होइन।
खुल्या रहेछ नि त।
बाटोमै छौँ हामीहरू गाइस, ट्याक्कसँग अझै पनि धेरै खोल्न बाँकी छ। गाइस अहिले हामीले जसरी सोधिरहेको थियौँ माथिदेखि ठ्याक्क हामी लासी घाम भेटाउँछौँ भनेको थियौँ। अब हेर्नुहोस्, देख्यो घाम गाइस, टल्किरहेको छ सायद। हेर्नुहोस् त्यहाँ हामी हिँड्दैछौँ।
गदाएर गदाएर
अनि हाम्रो अभिषेक भाइको दोकान, हामी ओल्ड भिजन देखाउँदैछौँ तपाईँलाई, हेर्नुहोस् यहाँ नगरौँ विवाहको कुरा, भएको छैन 20 वर्ष पुरा। वाह क्या सायरी देखायो रे बाप रे, हमको त भेलाइगयो। हामी अहिले लोर्पा गाउँ पुगिसकेका छौँ। हाम्रो पातरासीको एकदम सुन्दर देखिने गाउँ भन्ने यसलाई चिनिन्छ होला सायद मेरो विचारमा। ठ्याक्क आरीबाट हेऱ्यो भने ठ्याक्क पारीकै यस्तो बवाल देखिन्छ होइन गाउँ। ऊ ट्याक्क खोला पनि शान्त छ होइन, खोला सँगसँगै गाउँ पनि मस्त छ क्या। आए हेर्दै पनि पुरै क्या मजा आउँछ क्या। अहिले हामी ट्याक्कसँग यसो मिलाएर भन्नुपर्दा अहिले बर्खोली पुगिसकेका छौँ। अनि हाम्रो नयाँ बहिनी थपेको छ एकजना, बाइकमा आएर हामीसँग हिँडेर जाने रे। अनि त्यसपछि हेर्नुहोस् हाम्रोतिरको काम यस्तो हुन्छ होइन। ओहो यहीँ भारी देख्यो भने मनै भेलाग्दो छ होइन। गाइस हामी अगाडि जान्छौँ अब।
म त
यस्तो बाटो है,
बानी परेर छु।
हिँड्दै थियौँ बाटोमा होइन। अनि ट्याक्क मैले पारी हेरेँ मेरो नजरहरू, त्यसपछि मैले उता देखेँ होइन। अनि हैनीहरू घाँस काटिरहेछन् क्या, मलाई माया पो डर लाग्यो क्या। यस्तरी काट्नु हुन्न है गाइस, ज्यानको जोखिम हालेर, त्यही भन्न चाहन्छु। काटिदियो भने हुन्छ, केही फरक पर्दैन, गाई गानु भोकै राख्नु त भएन। अब सोच्दै हो नै अनुहारै मिल्दैन कि चाहिँ मिलेन। गाइस हामीहरू अहिले कोठाभिर पुगिसकेका छौँ होइन। अनि यस्तो डेन्जर ठाउँ छ, ए हेर्नुहोस् बेलाग्दो छ क्या माथिबाट हेऱ्यो भने झन् नि। हामी राजीकोट पुगिसकेका छौँ होइन। अनि यहाँको एउटा चिनारी चाहिँ के छ भनेदेखि नि, ऊ त्यहाँ हेर्नुहोस् त्यो पिपलको रुख हो होइन, ठुलो छ। अनि यहाँ साना पिपलका रुख त कति छन् कति, ऊ त्यहाँदेखि लिएर यत्रो ठुलो छन्। कोही घरमा बोटा लिन चाहनुहुन्छ भने आउनुहोस् यहाँ लिएर जानुहोस् सानोतिनो। हस् त धन्यवाद। फाइनली हामी बजार पुगिसकेका छौँ, माथि एयरपोर्टको अपोलो टुपा होइन, ट्याक्कसँग हेर्दैछौँ है। हेर्नुहोस् गाइस यस्तो छ होइन हाम्रो जुम्लातिरको भ्युज। यता कुना काप्चाहरूमा हेर्नुहोस् बाटो एकदम साफ छ के। हेर्नुहोस् गोबर पनि छ अलिअलि मिक्स भएको छ। ट्याक्कसँग हेर्नु पर्दा त अनि डेन्जर छ।
खाल्टाखुल्टी छन्।
हेर्नुहोस् यहाँ खाल्डाखुल्टी पनि छन्। अनि हाम्रो जुम्ला आइडल जाने बाटो यतै कतै छ भन्ने सुनेको थिएँ मैले, हामी त्यतैतिर लागिरहेका छौँ। ल त गाइस अब एउटा ठाउँ त्यहीँ देखाउँछु, त्यसपछि अर्को भिडियोमा भेट्नेछौँ। हस् त जय मसी एन्ड नमस्ते एन्ड बाई बाई। ए कहाँ अहिले नमस्ते हुने।